दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, धेरै मेहनत, वर्षौँदेखिको मेहनत, प्रयत्न, परिश्रमबाट आर्जेका घर जग्गा सही व्यक्ति र सही ठाउँ नपरेर सही व्यक्तिसँग कारोबार नगरिँदा धेरै खालका समस्याहरू आएका र धेरै खालका समस्याहरू त्यो जटिलतामा झेलेका व्यक्तिहरू आजभोलि झन् बढ्दै गरेको देखिन आएको छ। एकातिर यस्तो अवस्था छ भने अर्कोतिर आम व्यवसायी जो घर जग्गा व्यवसाय नै गर्नुहुन्छ उहाँहरूप्रतिको विश्वास र उहाँहरूप्रतिको दृष्टिकोण उति राम्रो छैन। न त सरकारले बनाएका र ल्याएका नीतिहरूले नै त्यस्ता व्यवसायहरूलाई व्यवस्थित र अनुशासित बनाउन सकेको छ। यी र यस्तै विषयमा आज हामी छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग मकवानपुर घर जग्गा व्यवसायी सङ्घका अध्यक्ष ध्रुव घिमिरेजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
अहिले घर जग्गा व्यवसाय चाहिँ यो अहिलेको सरकार आउने बित्तिकै ओह्रालो लाग्यो भनेर पनि चर्चा गर्नुहुन्छ होइन?
हजुर।
त्यो अवस्था हो?
होइन, ओह्रालो लाग्यो भन्दाखेरि घर जग्गा घटेर गएको त होइन, मूल्य ओह्रालो लागेको होइन। यो स्थिर अवस्थामा जो घर जग्गा व्यवसायी अथवा कारोबार गर्ने व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ हात बाँधिएको जस्तो मात्रै भएको छ।
कसरी हात बाँधियो? कसले हात बाँधियो?
अब यो सरकारले कित्ताकाट बन्द गरिदियो। कित्ताकाट बन्द गरिसकेपछि घर जग्गा त बेचबिखन गर्न पाइएन। तर जो व्यवस्थित सङ्घ संस्था अथवा कम्पनी खोलेर घर जग्गाको कारोबार गर्छन् उनीहरूलाई चाहिँ गाह्रो भएको छ। तर बिचमा फाइदा उठाउनेहरूलाई चाहिँ विभिन्न कानुनी दृष्टिकोण, कानुनी चाहिँ भाषा अथवा कानुनी प्रयोग गरेर अंशबन्डादेखि लिएर अरू विभिन्न कुरामा सम्बन्ध विच्छेद गरेर हरेक कुराले चाहिँ कित्ताकाट गरेर काम गरिरहेका छन्। जो व्यवसाय गर्ने हो त्यसलाई अप्ठ्यारो पऱ्यो, जसले चाहिँ फाइदा उठाउँदैछ त्यसलाई चाहिँ अब सजिलै बनाएको छ सरकारले।
भनेको व्यवसायीहरूलाई चाहिँ त्यो कित्ताकाट रोकिएर समस्या छ, तर आम सर्वसाधारणलाई त्यो खालको समस्या छैन।
हजुर। आम सर्वसाधारण भन्नाले पनि एकदम धेरै सर्वसाधारणलाई चाहिँ गाह्रै छ। किनभने यो अंशबन्डाबाट गर्दा यताउति गर्दाखेरि चाहिँ मालपोत नापीदेखि लिएर हरेक कुरा मिलाएर गर्नुपर्ने हुन्छ। त्यहाँ बिचमा अब विभिन्न कुराको चलखेल गरेर गर्ने हुन्छ नि, त्यो सर्वसाधारणले गर्न सक्दैन। जो बिचमा नाफा चाहिँ कमाउने खालको व्यक्ति हुन्छ त्यसले गरिरहेको छ अहिले।
भनेको यो विषयमा यो यसरी चाहिँ यो नक्कली अंशबन्डा, नक्कली यो चाहिँ सम्बन्ध विच्छेद हो भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि यस्तो काम भइराखेको छ होइन?
भइरहेको छ, त्यो प्रष्टै छ। जस्तै अंशबन्डा गर्दाखेरि कसैको 5 बिघा जग्गा छ भने 5 भाइ छोरा छन् र त्यसलाई 5 भाग लाउनु पऱ्यो भने एक एक बिघा पो लगाउँछन् त। तर 10-10 धुर, 7-7 धुर, 8-8 धुरका टुक्रा काटेर बिचमा बाटो खोलेर अंशबन्डा गर्नु भनेको त सिधै नक्कली नै हो नि। र उसले अंशबन्डा गर्न पाएको छैन, भोलिपल्टै जग्गा बेचिहाल्छ। त्यो त सिधै नक्कली हो, त्यो देखिरहेको छ, सबैलाई थाहा छ।
त्यो रोक्न सक्ने ठाउँ हुन्छ त्यहाँ मालपोतले?
अब चाह्यो भने त रोक्न नसक्ने के छ र, रोक्न सक्ने हुन्छ।
किनभने कित्ताकाटै रोकिएको अवस्थामा
कित्ताकाटै रोकिया अवस्थामा अब यसरी अंशबन्डा गर्दाखेरि पनि जति भाग लगाउनु पर्ने हो त्यति मात्रै भाग लगाएर टुक्रा टुक्रा नबनाइदिए त रोकिहाल्यो नि।
तर व्यवसायीहरूलाई वास्तवमै तपाईँहरू सङ्गठित भएर व्यवसाय नै गर्नेहरूलाई चाहिँ समस्या छ।
हामीलाई समस्या छ। हामीले चाहिँ त्यही अंशबन्डा पनि गर्न पाउँदैनौँ। हामीले जस्तै मनले चाहेर ल यो गरौँ न भनेर पनि अब कम्पनीमा भएको जग्गा त अंशबन्डा गर्न मिलेन। कम्पनीमा भएको जग्गा कसलाई दिने? छोरालाई, नातिलाई, छोरीलाई दिनु पर्यो, त्यो त दिन मिलेन। अब हामी चाहिँ यो राम्रै व्यवसाय गर्ने अनि सरकारलाई ट्याक्स तिर्ने, ट्याक्सको दायरामा आएर काम गर्ने र चाहिँ प्लानिङ गर्दाखेरि पनि सरकारको मापदण्ड अनुसारले भोलिको सहर राम्रो होस् भनेर हामी गर्ने मान्छेलाई चाहिँ गाह्रो भएको छ।
एउटा आरोप छ नि, तपाईँहरू चाहिँ जता पनि त्यो के अरे प्लटिङ गरिदिने, जता पनि त्यो भनौँ न कृषियोग्य जमिनहरूलाई पनि प्लटिङ गर्दै बेच्दै गरे भएर चाहिँ यो खालको कित्ताकाट रोकिएको हो भन्ने एक खालको तर्क छ नि सरकारको पनि।
हजुर, ठिक छ, सरकारले त्यस्तो तर्क गर्ने हो भने त यो चाहिँ जग्गामा प्लटिङ गर्न पाइँदैन भनेर उसले तोकिदियो भइगयो नि त। त्यो त सरकारले तोक्नु पर्यो नि।
त्यो सरकारले चाहिँ यो चाहिँ कृषियोग्य जमिन हो, यो चाहिँ औद्योगिक प्रयोजनका लागि हो, यो चाहिँ बसोबासका लागि हो है भनेर छुट्याइदियो भने
क्षेत्र हो, भनेर छुट्याइदिनु पर्यो नि त। छुट्याएपछि हामी छुट्याए ठाउँमा गरिहाल्छौँ नि।
त्यो सरकारकै कारणले गर्दाखेरि तपाईँहरू समस्यामा हुनुहुन्छ भन्ने कुरा हो।
हो,
अर्को एउटा कुरा यो जसरी तपाईँहरू अरू व्यवसायीहरू हुनुहुन्छ, उद्योगी व्यवसायी हुनुहुन्छ, अरूले चाहिँ जुन लेभलको राज्यबाट सहयोग सम्मान पाउनुहुन्छ त्यो चाहिँ घर जग्गा व्यवसायीहरूलाई राज्यले सहयोग पनि गरेन, सम्मान पनि गरेन, हामी कर पनि तिर्छौँ भनेर गुनासो पनि केही व्यवसायीहरू गर्नुहुन्छ।
हजुर,
तपाईँहरूको पनि त्यो गुनासो हो, सहमति हो?
एकदम धेरै ठुलो गुनासो छ र त्यसमा सहमति पनि हो। जस्तै ठेक्कापट्टा निर्माण व्यवसायी सङ्घकै कुरा गर्दाखेरि ठेकदारहरू जो हुनुहुन्छ उहाँहरूले धेरै बिलोमा काम गर्नुहुन्छ। काम पनि बिलोमा गरिसकेपछि खासै त्यो राम्रो हुन्छ जस्तो लाग्दैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। र बिलोमा गरेपछि पनि उहाँहरूले चाहिँ मोबिलाइजेसनको नाममा उहाँहरूले पहिले नै पैसा पाउनुहुन्छ सरकारबाट, अनि बेलामा काम हुँदैन, राम्रो काम हुँदैन, मोबिलाइजेसन पैसा उहाँहरूले चलाउनुहुन्छ। तर हामी जग्गा व्यवसायीले चाहिँ ब्याङ्कले त लोन दिन मान्दैन भनेपछि अब अरू कोसँग लिने, सरकारले दिने त कुरै भएन। अनि आफ्नो पैसा लगानी गर्ने, विभिन्न मान्छेहरूसँग ऋण पान गरेर ल्याएर चाहिँ काम गरेको हुन्छ। बाटो बनाउँछौँ हामी, खोलाको छेउ छ भने खोलामा तटबन्धन गर्छौँ, खहरे छ भने खहरे चाहिँ तटबन्धन गरेर बाँध्छौँ, बिजुली पोल हाल्छौँ, तार हाल्छौँ, खानेपानी हाल्छौँ, सबै सोलरदेखि लिएर सबै कुरा हालेर एउटा सरकारले गर्नुपर्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। तर हामीलाई चाहिँ न त दृष्टिकोण राम्रो छ हेराइ, न त सरकारले कुनै सहयोग गरेको छ।
तपाईँहरूले त्यो जग्गा भनौँ न, त्यो बसोबास योग्य यो क्षेत्र हो भनेर यदि पहिचान गर्दैन हो भने तपाईँहरूले त्यो जग्गा सम्म पुग्ने बाटो, त्यहाँको बिजुली, त्यहाँको सबै त्यो सरकारले, नगरपालिकाले गर्छ नि होइन र? तपाईँहरूले गर्नुपर्छ।
हामीले गर्छौँ। अहिले जुन हामीले प्लानिङ गर्दाखेरि चाहिँ नगरपालिकाले गर्नुपर्ने हो खास, तर नगरपालिकाले चाहिँ प्लानिङ गर्ने ठाउँमा गर्दैन, हामी आफैले गर्छौँ। हामीले गरे ठाउँमा चाहिँ अब चाहिँ निरीक्षण गर्दा पनि हुन्छ। हामीले जहाँ जहाँ प्लानिङ गरेका छौँ त्यहाँ बिजुली बत्ती, खाने पानी, बाटो, पिच, स्ल्याब सबै हामी आफैले गरेका छौँ। र त्यस्तो खहरे सहरे यताउतिको छेउछाउ छ भने पनि त्यसलाई पनि तटबन्ध गरेर हामीले ढुङ्गाको जाली लगाउनु पर्ने हो कि पर्खाल लगाउनु पर्ने, वाल लगाउनु पर्ने, त्यो गरेर हामीले काम गरेका छौँ।
यो हेर्ने हो भने तपाईँ एउटा एउटा भनौँ न, एउटा व्यक्तिलाई, एउटा जनतालाई जो तपाईँको सेवाग्राही हुनुहुन्छ, तपाईँहरूसँग जोडिने, जसका लागि घर अथवा जग्गा चाहिने हुन्छ, उहाँलाई हेर्ने हो भने राम्रो जग्गा त्यसै गरी तपाईँहरूले प्लटिङ गरिदिनु भएको हुन्छ, टुक्रा बनाइदिनु भएको हुन्छ, त्यहाँ बिजुली, पानी, ढल सबै कुराको व्यवस्था गरिदिनु भएको हुन्छ होइन? र उहाँले चाहिँ आनन्दले त्यो चाहिँ निष्फिक्री भएर त्यो जग्गा किन्न सक्नुहुन्छ भने यति ठुलो सहयोग गर्ने व्यवसायीलाई यो जनताले चाहिँ किन राम्रो मान्दैनन्? तपाईँहरूप्रति हेर्ने दृष्टिकोण किन राम्रो छैन?
सबै हामी जस्तै पनि छैन। जस्तै हामीले त कम्पनी खोलेर कम्पनी मार्फतबाट गरेका छौँ, भोलि हाम्रो बदनाम हुन्छ कि, हाम्रो कम्पनी ब्ल्याकलिस्टमा पर्छ कि, नराम्रो हुन्छ कि भन्ने दृष्टि भएर पनि हामीले राम्रो काम गर्छौँ। तर घर जग्गा व्यवसाय काम गर्ने धेरै साथीहरूले पनि हाम्रो जस्तो गर्दैनन् र कतिले झुक्क्याएको हुन्छ। झुक्क्याएको मान्छे कहाँ परेको हुनाले यो इस्यु उठेको हो। तर धेरैजसो हामीले चाहिँ राम्रै काम गरेका छौँ। कोही कोही त्यस्तो चाहिँ अब बाटो पनि नबनाउने, यसो बाटो खोल्दै जस्तो गर्ने, ग्राभेल पनि नगर्ने, अनि एउटा मान्छेलाई चाहिँ भ्रममा पारेर जग्गा बेच्ने काम पनि भइरहेछ। त्यस्तो चाहिँ सरकारले रोक्नु पर्यो। र किन्ने मान्छेहरू चाहिँ विश्वासमा किनेका हुन्छन्, पछि विश्वासघात हुन्छ। तर सरकारले नीति ल्याइदिनुपर्छ, सबै पूर्वाधार तयार भइसकेपछि मात्रै त्यो जग्गा बेचबिखन गर्न पाउने भनेर ल्यायो भने त कोही मान्छे चाहिँ फस्ने पनि हुँदैन र झुक्किने पनि हुँदैन।
अहिले जनताले जोसँग जग्गा वा घर किन्नुहुन्छ, सिधै अब जो जग्गा धनी छ उहीसँग किन्ने त्यो समस्या भएन, तर बिचको मान्छे जो हुनुहुन्छ उहाँसँग जग्गा किन्दाखेरि कतिपय अवस्थामा त्यो साँध नमिलेको, एउटा जग्गा भनेको अर्कै जग्गा परेको होइन, भोलि घर बनाउन त्यहाँ खन्ने बेलामा विवाद सुरु हुने स्थिति यो धेरै ठाउँमा देखिएको छ सर होइन?
हजुर हजुर हजुर
यो चाहिँ जनताले पनि जस्तो जसले किन्दै हुनुहुन्छ उहाँहरू पनि यो त्यो व्यक्ति चाहिँ उसको कानुनी आधार के हो भनेर नखोजिँदाखेरिको समस्या हो यो।
हो। अब हाम्रो नेपालमा कस्तो छ भने 20औँ 25औँ वर्ष जागिर खाएपछि बल्ल बल्ल एउटा घर घडेरी जोड्ने, दशौँ वर्ष विदेश बसेपछि बल्ल एउटा घर घडेरी जोड्न सक्ने अवस्था छ। त्यस्तो मिहिनेत गरेर कमाएको पैसा किन्ने जो किन्ने घर अथवा जग्गा जो किन्न जानुहुन्छ उहाँहरूलाई पनि म के सुझाव दिन चाहन्छु भने, मैले यो वर्षौँको कमाइ म घर जग्गामा हाल्दैछु, घर जग्गा किन्दैछु, त्यसको लागि मैले धेरै कुरा विचार गर्नुपर्छ। जो मान्छे चाहिँ उहाँलाई जग्गा देखाउन अथवा यो जग्गा किन्नुहोस् राम्रो छ भन्छ, त्यो मान्छेको पृष्ठभूमि के छ र म उहाँहरूलाई अहिले के सुझाव पनि दिन्छु भने त्यसरी घर जग्गा किन्दाखेरि सम्बन्धित सङ्घ संस्था भएको र आफ्नै जग्गा भएको अथवा त्यो बिचमा सहयोगी जो हुन्छ ऊ पनि त्यो घर जग्गाकै काम गर्छ भने त्यसको चाहिँ घर जग्गा सम्बन्धीको अथवा व्यक्तिगत आफ्नो प्यान नम्बर कुनै केही भएको मान्छेहरूसँग मात्रै किन्नु होला। त्यसो हुँदाखेरि फसिँदैन, उसले सही ठाउँ ल्याउँछ। र मैले चाहिँ अब
त्यस्ता छन् सर, त्यसरी प्यान नम्बर लेखेर कारोबार गर्ने छन्।
होइन, अब कम्पनी भएका धेरै छन्। अब अहिले मैले चाहिँ मकवानपुरमा, म मकवानपुर घर जग्गा व्यवसाय सङ्घको अध्यक्ष भएको नाताले मकवानपुरमा चाहिँ जग्गा कारोबारी गर्ने जसको कम्पनी छैन, व्यक्तिगत कारोबार गरिरहनु भएको छ, ल्याउने बेचाउने यताउति गरिरहनु भएको छ, उहाँहरूलाई पनि म व्यक्तिगत प्यान नम्बर चाहिँ दिलाउन लगाइरहेको छु। अनि व्यक्तिगत प्यान भएपछि उहाँहरूलाई दिने पारिश्रमिक अथवा त्यो कमिसन भनौँ न, त्यो आउने पैसाहरू पनि उहाँको खातामा हामी जम्मा गरिदिने व्यवस्था गर्दैछौँ। यो तुरुन्तै यो महिनाभित्रमा नै म त्यो लागू गर्छु।
त्यो गरिसकेपछि त जुन सरकारले एउटा लक्ष्य लिएको छ, कानुनी दायराभित्र सबैलाई ल्याउने जुन लक्ष्य छ, यो त सरकारलाई नै सपोर्ट गर्दा हुन्छ।
हजुर हजुर, सरकारलाई सपोर्ट गर्दैछौँ हामी, अब गर्नु पनि पर्यो। अब एकातिर सरकारले चाहिँ यो राजस्व ट्याक्स कसरी बढी उठाउने भनेर लागिरहेछ, अर्कोतिर कम पनि गरिरहेछ। सरकारको दृष्टिकोण यहाँ नपुगेको हो कि नथाहा पाएको हो कि, यदि थाहा भएको छैन भने म यहीँबाट सरकारलाई पनि के आग्रह गर्छु भने यसरी जग्गा कारोबार भइरहेछ। जग्गा कारोबार हुँदाखेरि अहिले धेरै जसो 90% अंशबन्डाको कामबाट चाहिँ अंशबन्डा गरेर कारोबार भइरहेछ। र अंशबन्डा हुँदाखेरि सरकारलाई आउने राजस्व 0.25%मा जग्गा पास हुन्छ र हामी व्यक्ति अथवा कम्पनीबाट गर्दाखेरि 4.5% राजस्व आउँछ। व्यक्तिमा अथवा कम्पनीमा पास गर्दाखेरि 4.5% आउँछ भने अंशबन्डा गर्दाखेरि 0.25%। कतिको फरक भयो यहीँ हेर्नु, राजस्व कति भइरहेको छ छैन,
भनेको कित्ताकाट चाहिँ भइराखेको छ, रोकिया छैन, तर सरकारको राजस्व त गुमिरहेछ नि।
राजस्व गुमिरहेछ,
भनेको 4.5% आउने ठाउँमा 4.25% चाहिँ राजस्व अहिले सरकारले गुमाइराखेको छ।
गुमाइरहेछ। लाभकर हामीले चाहिँ अब व्यक्तिमा 10 लाखभन्दा माथि भयो भने लाभकर तिर्नुपर्छ, कारोबार 10 लाखभन्दा माथि भएपछि। कम्पनीमा त अब 1 लाख भए पनि कम्पनीले लाभकर तिर्छ, तर अंशबन्डामा लाभकर लाग्दैन, लाभकर तिर्नु पर्दैन। भनेपछि लाभकर चाहिँ पुरानो जग्गा छ भने 2.5%, नयाँ जग्गा छ भने 5% लाभकर आउँछ। भनेपछि त्यहाँ सिधै त्यो लाभकर 5% आउने लाभकर त्यहाँ गुमिरहेको छ।
मिलेमतो बिना हुनसक्छ यो?
मिलेमतो त छ, हुन सक्दैन।
मिलेमतो बिना त हुन सक्दैन।
अब हाम्रो अख्तियारको आयुक्त प्रमुखले नि भन्नुभएको छ नि, उहाँले यदि कर्मचारी कारवाही गर्नु पऱ्यो भने मालपोत नापी त पुरै खाली हुन्छ भनेर उहाँले भन्नुभएकै छ नि। त्यो त थाहा छैन भनेर त थाहा त रहेछ।
तपाईँलाई यसो भनिरहँदा, टेलिभिजनमा यसरी बोलिरहँदा भोलि मालपोत नापिकाले चाहिँ तपाईँलाई पनि त अप्ठ्यारो बनाउला नि त।
अनि अप्ठ्यारो किन बनाउने? मैले त आयुक्तले भनेको कुरा भनेको सर्वसाधारण सबैलाई थाहा छ।
ठिक छ सर, यो एउटा कुरा व्यावसायिक रूपमै तपाईँहरू लागेको धेरै समय पनि भएको छैन। तपाईँहरू व्यापार मात्र गर्नुभयो, कित्ताकाट मात्र गर्नुभयो होइन, तपाईँहरूले समाजका लागि चाहिँ के गर्नुभयो त भन्ने कहिलेकाहीँ त्यो सन्दर्भ पनि आउँछ। त्यस कारणले पनि समाजले सहजै एक्सेप्ट गर्न नसकेको हो कि भन्ने लाग्दैन?
त्यस्तो होइन। अब हामी व्यवसायी चाहिँ समाजमा एकदम घुलमिल भएका छौँ। हरेक कुनै पनि कार्यक्रम कुनै त्यस्तो भयो भने समाजले हामीलाई सम्झिन्छ होइन। हामीले त्यहाँ चाहिँ सरसहयोग पनि गरिरहेका हुन्छौँ। हामीले समाजलाई दुःख दिने त्यस्तो त केही गरेका छैनौँ।
आम व्यवसायीहरू विशेष गरी समाजसँग जोडिएनन् होइन, अब त्यो समाजको पीडासँग जोडिएनन्, त्यो समाजको आवश्यकतासँग जोडिएनन्।
हजुर हजुर,
त्यो समाजलाई एक ढेक्का बनाउनु भन्दाखेरि पनि त्यो बिचको जग्गा चाहिँ वरिपरि एउटा गाउँ छ अनि बिचको जग्गा तपाईँले प्लटिङ गरिदिँदाखेरि अथवा त्यसमा भोलि तपाईँहरूले लिएर कारोबार गर्दाखेरि त्यो सोसाइटीलाई के असर पर्छ भन्ने खालको पनि अलिकति बुझिएन कि भन्ने एउटा गुनासो पनि आउँछ क्या।
त्यस्तो होइन, त्यस्तो हुँदैन।
त्यो त हामीले सोसाइटी राम्रो होस् भनेर भोलि आज हामीले चाहिँ आजकै दिन मात्रै सोचेका छौँ। जो हामी कारोबार गर्छौँ नि, व्यवसाय अब दर्ता गरेर चाहिँ कारोबार गरिरहेको छौँ, त्यो चाहिँ त्यो व्यवसायीले चाहिँ भोलिको भविष्य सोचेको छ। जो अब अहिले तुरुन्तै आएर अहिले फाइदा लिइहालौँ यसो उसो गरौँ भनेर भन्ने मान्छेले चाहिँ गरेको छैन। त्यस्तोलाई पनि हामीले चाहिँ एउटा चाहिँ नियम कानुनमा ल्याउनको लागि हामीले चाहिँ सङ्घ बनाएका छौँ। अब त्यो सङ्घले चाहिँ निगरानी पनि गर्छ, तर त्यसमा सरकारले चाहिँ अथवा स्थानीय निकायले हामीलाई चाहिँ सरसहयोग गर्यो भनेदेखि सबै मिलेर गर्यो भने धेरै राम्रो हुन्छ।
त्यो कतिको सहयोग छ सर स्थानीय सरकार? अहिले त वडा तहसम्म सरकार छ होइन, तपाईँहरूलाई कतिको सहयोग गरेको छ स्थानीय
हजुर, स्थानीय सरकारले चाहिँ अब बिचमा चाहिँ त्यति मतलब नगरे पनि अहिलेको अवस्थामा आएर स्थानीय सरकारले पनि बुझ्दाखेरि अब म हेटौँडाकै विषयमा भनौँ, हेटौँडा को मालपोतले यो कित्ताकाट बन्द हुनुभन्दा अगाडि लगभग 23देखि 25 करोडसम्म राजस्व नगरपालिकालाई बुझाउँथ्यो। कित्ताकाट लगभग 1.5 देखि 1.5 वर्षभन्दा बढी भयो, 2 वर्ष लगभग हुन लाग्यो। कित्ताकाट बन्द भएपछि उसले 6देखि 7 करोड मात्रै बुझाइरहेछ। यो भनेको स्थानीय तहको तथ्याङ्क हो है, रियल घटना, रियल भएको। तर कित्ताकाट चाहिँ यो 1.5देखि 2 वर्षमा चाहिँ 28%ले बढी भएको रहेछ पहिलेभन्दा। अब राजस्व हेर्नुहोस्, 23 करोड 25 करोड बुझाउने राजस्व 6 करोड 7 करोडमा आयो, तर कित्ताकाट चाहिँ 28%ले बढी भयो भनेपछि अब राज्यलाई कति घाटा लाग्यो होला त?
सरकार? यो विषयमा उहाँहरू जानकार हुनुहुन्छ नि होइन?
हो, उहाँहरूले अब अहिले जानकार भएपछि अब हाम्रो नगरपालिकाबाट चाहिँ स्थानीय तहबाट यो त हामी धेरै घाटामा भएको रहेछौँ, हाम्रो राजस्व गुमेको रहेछ, अब यो कित्ताकाट खुलाउनु पर्यो भनेर उहाँहरूले चाहिँ एउटा समिति बनाएर अहिले कित्ताकाट खोल्ने विषयमा उहाँहरू प्रवेश गर्नुभएको छ।
एउटा कुरा सर, आम सबैको यो चासो र चिन्ताको विषय पनि हो, यो जग्गाको जुन मूल्य छ नि, यो बिचमा आकाशिँदो तरिकाले भयो, रातारात मूल्य चाहिँ आज एउटा जग्गा बैना गर्यो, एक महिनापछि त्यो जग्गा चाहिँ 20, 25, 30% एक महिनामै बढ्ने स्थितिले आज जग्गाको अवस्था यो छ। यसलाई चाहिँ रोक्न के गर्न सकिन्छ?
होइन, अब यो त अब यहाँ जग्गा किन्ने विदेशीले आएर किन्ने होइन, हाम्रो नेपाली स्वदेशीले नै किन्ने हो।
तपाईँको सुझाव के छ? तर त्यो त अनप्रोडक्टिभ ठाउँमा चाहिँ लगानी भयो नि त त्यो पैसा त।
यस्तो हो, यो त अब मान्छेले सुविधा खोज्ने हो। जस्तै विकट ठाउँमा बसेको मान्छेसँग थोरै पैसा भयो भने त्यसले सुविधा पाउनेतिर जान्छ नि त। सुविधा जहाँ चाहिँ सडकको सुविधा छ, जहाँ स्वास्थ्यको सुविधा छ, शिक्षाको सुविधा छ, त्यहाँ खोज्दै जाने हो। त्यस कारणले अब जग्गा यसरी बढ्दै गएको हो। तर त्यो सुविधा चाहिँ ऊ जहाँ बसेको छ सरकारले त्यहीँ दियो भने, त्यो मान्छे कहाँ छोडेर जाँदै जाँदैन नि। आफ्नो ठाउँ उहीँ त्यहीँ शिक्षा पनि त्यहीँ पाइयो, स्वास्थ्य पनि त्यहीँ पाइयो, सबै थोक त्यहीँ पाइयो भने त मान्छे त बसै सर्दैन।
तपाईँहरूले जग्गा लिनुभयो, त्यसलाई प्लानिङ गर्नुभयो, पूर्वाधारहरू सबै तयार गर्नुभयो होइन, भनेदेखि त्यसको तपाईँले त्यसको लागि नाफा पनि राखेर होइन, नाफा पनि जोडेर अनि त्यसको चाहिँ प्रति आना अथवा प्रति कट्ठाको दर यति भनेर निकाल्नुहुन्छ होइन, त्यसका लागि नाफा चाहिँ कति जोड्नुहुन्छ?
हजुर हजुर हजुर, हाम्रो त्यही 10देखि 15%सम्म राखिन्छ नाफा। अब जस्तै अब नाफा राखेको हुन्छ, अहिले यो 1.5 वर्ष चाहिँ के भयो भने अब हाम्रो जग्गा बिक्री भएको छैन, कित्ताकाट नभएपछि रह्यो।
यो लस पनि त्यहाँ जोडिन्छ पछि।
रहेपछि त हामीलाई ब्याङ्कले त अब चाहिँ ब्याङ्कबाट ऋण लिएको हुन्छ, ब्याङ्कले त माफ गर्दैन होइन, ब्याङ्कलाई पैसा तिर्यो तिरै छ। अब ब्याङ्कलाई पैसा तिर्न पनि अर्को साहुसँग चाहिँ पैसा चाहिँ ऋण गरेर ल्याएर तिर्नु परिरहेछ। अब सबै ठाउँ नाफा हामीले जोडेको नाफा पनि आउँदैन। अब कति ठाउँ त्यो 10% 15% जोड्यो भन्दा पनि बढी हुनसक्छ।
अब ध्रुव सर, हामी अन्तिममा पनि छौँ। तपाईँ मकवानपुर घर जग्गा व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। मकवानपुर घर जग्गा व्यवसायी सङ्घको कुनै सदस्य हुनुहुन्छ, उहाँले कोही व्यक्तिले बेइमानी गर्नुभयो भने त्यो सङ्घले चासो लिएर उहाँ ती पीडितलाई न्याय दिने प्रयत्नमा लाग्छ कि लाग्दैन?
हजुर, गर्छ गर्छ गर्छ। हामीले धेरै ठाउँ गरिसक्यौँ, हामीले दुई चारवटा त्यस्तो चाहिँ व्यक्तिहरूलाई हामीले सहयोग गरिसकेका छौँ। र अब
पहिचान गरेर कारवाही पनि गर्नुहुन्छ सङ्घबाट?
अहिले कारवाही गर्नु चाहिँ परेको छैन। त्यस्तो व्यक्तिहरू आउनुभयो, आएपछि दुई पक्षलाई बोलाएपछि दुईतिर त्यहाँ त्यस्तै भएको हुनाले कति ठाउँ चाहिँ गल्ती भएको ठाउँमा पनि सुधारेर फेरि त्यो उसलाई चाहिँ हामीले समाधान गऱ्यौँ। अब होइन जानी जानी गल्ती गरेर सुधार्न नसक्ने हो भने त हामी कारवाही पनि गर्छौँ।
फेरि तपाईँहरू त त्यही व्यवसायीकै पक्ष लिनुहुन्छ होला नि फेरि।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। पीडित पक्ष लिइन्छ, काहीँ व्यवसायी पनि पीडित हुन्छ, काहीँ अब अर्को चाहिँ किन्ने मान्छे पनि पीडित हुन्छ। जो पीडित छ त्यो पक्षमा हुन्छ हाम्रो सङ्घ।
हुन्छ अध्यक्ष, तपाईँको यो कार्यकाल असाध्यै महत्त्वपूर्ण पनि रहोस्।
साह्रै महत्त्वपूर्ण योजना पनि बनाइरहनु भएको छ र विशेष गरी तपाईँको कार्यकालमा घर जग्गा व्यवसायीलाई करिब तपाईँको 300 हाराहारीमा व्यवसायीहरू सदस्यता लिनु भएको छ अरे होइन?
हजुर हो,
ती व्यवसायहरूलाई कमसेकम 300 जनालाई नै म यो व्यवसाय गर्दैछु भनेर समाजमा सम्मानित हुने अवस्था बनोस् तपाईँ कार्यकालमा। धेरै धेरै धन्यवाद।
त्यो म गराउँछु। ल।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको छलफल यति नै। हामी भोलि फेरि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि मकवानपुर घर जग्गा व्यवसायी सङ्घका अध्यक्ष ध्रुव घिमिरे, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्कार।